अनुमतिले आजको यस कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान कामु परराष्ट्र सचिवज्यू, सम्माननीय राष्ट्रपति, नवनियुक्त राजदूतज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू। श्री चन्द्रकुमार घिमिरे, संयुक्त अधिराज्य, श्री शनिल नेपाल, स्पेन, डाक्टर शिवमाया तुम्बाहाङ्फे, गणतन्त्र कोरिया, डाक्टर शंकर प्रसाद शर्मा, गणतन्त्र भारत।
म
शिवमाया तुम्बाहाङ्फे
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय हितको प्रवर्धन,
राष्ट्रिय हितको प्रवर्धन,
संरक्षण एवं सम्वर्धन गर्न
संरक्षण र सम्वर्धन गर्न
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
आफू प्रमाणित भएको मुलुक संस्थामा राजदूत संस्थामा
आफू प्रमाणित भएको मुलुक संस्थामा
राजदूत स्थायी प्रतिनिधि पदको कामकाज
स्थायी प्रतिनिधिको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
कुनै
किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त राजदूतज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। महानुभावहरू समक्ष आजको यो कार्यक्रम यही सम्पूर्ण भएको बेहोरा निवेदन गर्दछु।